दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो हो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको यस एपिसोडमा म तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु वृष राशिको 2079 सालको वार्षिक भविष्यफल। 2079 सालमा वृष राशि हुनुभएका जति पनि जातकहरू, जति पनि जातिकाहरू हुनुहुन्छ, यहाँहरूले कस्ता कस्ता फलहरू यस वर्ष आशा अपेक्षा गर्न सक्नुहुनेछ, कस्ता कस्ता कुराहरू यस वर्ष यहाँहरूले प्राप्त गर्नुहुनेछ, कुन कुन सेक्टर यहाँहरूको लागि राम्रो छ, कुन कुन सेक्टर यहाँहरूको लागि प्रब्लमेटिक छ, यहाँहरूले कुण्डली चेक गराउनु पर्ने आवश्यकता कतिको छ यस वर्ष, म तपाईँहरू समक्ष यी कुराहरू राशिफलका रूपमा, वार्षिक भविष्यफलको रूपमा यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। अब कुरा गरौँ वृष राशि हुनुभएका व्यक्तिहरूको यस वर्षको फलको विषयमा। यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष यहाँहरूको पराक्रमको योग परेको छ। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यहाँहरूले कुनै पनि कुरामा विशेष मेहनत गर्ने, यहाँहरूलाई जोस, जाँगर, आँट, भरोसा, यी सम्पूर्ण कुराहरू यस वर्ष यहाँहरूलाई प्राप्त गर्नुहुनेछ। यहाँहरूलाई विशेष खालको एउटा एनर्जी, शरीरमा उमङ्ग, शरीरमा फुर्ती, सम्पूर्ण कुराहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ यस वर्षको लागि वृष राशि हुनुभएका व्यक्तित्वहरूको लागि। अब बिजनेसको कुरा गरौँ, व्यापारको सेक्टरको कुरा गरौँ। यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि, यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि बिजनेस सेक्टर एकदमै पोजिटिभ भएर गएको छ। बिजनेस सेक्टरमा यहाँहरू हुनुहुन्छ भने मङ्गल ग्रह र शुक्र ग्रहको यहाँहरूलाई प्रभाव परेको छ, जसको कारणले गर्दाखेरि यहाँहरूको विशेष गरी कस्मेटिक आइटमहरूको व्यापार र त्यसै गरी अन्य विभिन्न किसिमका व्यापारहरू पनि, सम्पूर्ण व्यापार, फलामको व्यापार यहाँहरूलाई यस वर्ष राम्रो छ। र अब यहाँहरूको कुण्डलीमा फलामको व्यापार यदि राम्रो छैन भने मैले भन्दैमा, राशिफलले बताउँदैमा फलामको कार्यहरूलाई अगाडि नबढाउनु होला। तर फलामको विषय यहाँहरूको कुण्डलीमा पोजिटिभ छ भने यस वर्ष फलाममा लगानीहरू यहाँहरूले वृद्धि गरेर लैजानुहोला। लगानी वृद्धि गर्नुभयो, नयाँ भेन्चरहरू सुरु गर्नुभयो भने यस वर्ष यहाँहरूलाई अति उत्तम भनेर बताएको छ वृष राशि हुनुभएका व्यक्तिहरूको लागि बिजनेस सेक्टरमा। र यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि कन्स्ट्रक्सन सेक्टरको कुरा गरौँ। कन्स्ट्रक्सन सेक्टर पनि यहाँहरूको यस वर्ष निकै राम्रो भएर जानेछ। मङ्गल ग्रह र शनि ग्रह यहाँहरूको अत्यन्त शुभ छन् यस वर्ष। त्यो कारणले गर्दाखेरि कन्स्ट्रक्सनको सेक्टर पनि यहाँहरूको राम्रो भएर जानेछ यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि। अब वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष सूर्य र राहु 12औं स्थानमा परेको छ, जसको कारणले गर्दाखेरि सरकारी कामकाजबाट अथवा भनौँ कुनै पनि कामकाजमा अलिक बढी परिश्रम गर्नुपर्ने अथवा आफ्नो लागि परिश्रम गरे पनि आफ्नो लागि भन्दा अर्काको लागि बढी फाइदा कमाइदिनु पर्ने, आफ्नो लागि अलिकति थोरै फाइदा बच्ने, त्यो खालको यहाँहरूलाई प्रब्लम भन्ने पर्छ। बिजनेसमा पनि, त्यसै गरी जबमा पनि, कुनै पनि नयाँ भेन्चरमा पनि, अन्य आदि इत्यादि सम्पूर्ण कुराहरूमा यहाँहरूको त्यो खालको प्रभाव पर्ने यस वर्ष देखाएको छ। र यस वर्ष यहाँहरूको बृहस्पति ग्रह पोजिटिभ छ, एकदमै बलियो भएर बसेको छ बृहस्पति ग्रह, जसको कारणले गर्दाखेरि यहाँहरूलाई एजुकेसन सेक्टर यहाँहरूको राम्रो छ। यहाँहरूले आफ्नो बुवाको, विशेष गरी बुवाको कुनै पनि खालको यदि यहाँहरूलाई एक्सपेक्टेसन्स छन्, कुनै पनि खालको यहाँहरूलाई यो खालका कुराहरू पुरा गर्दै छोरा, यो खालको कुरा पुरा गर्दै छोरी भनेर यहाँहरूलाई बताउनु भएको छ भने त्यो कुराहरू यहाँहरूले यस वर्ष पुरा गर्नुहुनेछ। यहाँहरूले बुवाको कुरा यस वर्ष सुन्ने र बुवाको कुरा मन नलागी नलागी सुन्ने खालको ग्रह पनि हो। सूर्य र राहु ग्रहको कम्बिनेसन छ। यहाँहरूलाई मन नलागे तापनि यस वर्ष बुवाहरूको आशा अपेक्षामा यहाँहरूले राम्रै पुरा गर्न सक्ने त्यो खालको ग्रह योग यहाँहरूलाई देखाएको छ। बुवाहरूसँग डिल गर्दा भने अलिकति केयरफुल भएर डिल गर्नुहोला, आफ्नो बुवासँग आदर सम्मानसहित डिल गर्नुहोला, यसले तपाईँलाई राम्रो परिणाम दिने नै छ पक्कै पनि। र यस वर्ष चतुर्थ स्थानमा चन्द्रमा परेको छ, विशेष गरी युवा वर्गको लागि यस वर्ष पोजिटिभ छ। युवा वर्गले यस वर्ष नयाँ नयाँ भेन्चरहरू खोल्ने, नयाँ नयाँ कुनै पनि कुराहरू नयाँ इस्ट्याब्लिस गर्न खोज्ने यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ। यहाँहरूले नयाँ कामहरू गर्नुभयो भने त्यस कामलाई अलिकति दुःख कष्ट गरेर भए पनि यस वर्ष सफलतासम्म यहाँहरूलाई पुर्याउनेछ त्यस कार्यले। र यो वर्ष मङ्गल ग्रह यहाँहरूको पोजिटिभ भनेर मैले बताइसकेको छु। र मङ्गल ग्रह पोजिटिभ भएको कारणले गर्दाखेरि आफ्नो परिवारभित्र यहाँहरूको प्रभावमा वृद्धि भएर जानेछ। र परिवारको प्रभाव र परिवारमा प्रभाव, परिवारमा यहाँहरू मुख्य व्यक्तिको रूपमा पनि स्थापित हुने, यहाँहरूको बिजनेस इन्क्रिज यो 2078 सालमा भइरहेको थियो भने यस वर्ष अझै इन्क्रिज भएर यहाँहरू मुख्य व्यक्तिको रूपमा इस्ट्याब्लिस भएर जाने त्यो खालको परिणामहरू यस वर्ष यहाँहरूले देखा पर्नेछ यहाँहरूको लागि। यस वर्ष यहाँहरूलाई शनि ग्रहले पनि पोजिटिभ फल दिएको छ। कुनै पनि खालका वैदेशिक यात्राहरू यस वर्ष यहाँहरूको लागि पोजिटिभ छ, विशेष पोजिटिभ छ। मेष राशिभन्दा पनि पोजिटिभ छ, अन्य कुनै पनि राशिभन्दा सबैभन्दा पोजिटिभ वृष राशिको लागि वैदेशिक यात्रा रह्यो यस वर्ष।
र वैदेशिक यात्राकै कुरा गर्दाखेरि यस वर्ष मङ्गल ग्रह पनि शुभ, मङ्गल ग्रह लग्नेशसँग गएर बसेको कारणले गर्दाखेरि अझै पोजिटिभ। त्यो कारणले गर्दाखेरि वैदेशिक यात्रा अत्यन्त शुभ भयो। कुनै पनि खालको विदेशमा गएर काम गर्नुभयो भने यहाँहरूले त्यसबाट अधिक लाभ यहाँहरूले प्राप्त गर्नुहुनेछ। अलिकति यो वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूलाई थोरै बुध ग्रह नेगेटिभ भएर गएको छ। यस वर्ष आफ्नो मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। बुध ग्रह नेगेटिभ भएको कारणले गर्दाखेरि सन्तानबाट यस वर्ष यहाँहरूलाई कष्ट देखा पर्न सक्छ, सन्तानमा अलिकति समस्या देखिन सक्छ। वृष राशि हुनुभएका व्यक्तिहरूको यस वर्ष प्रेग्नेन्सीको डेलिभरी हुँदैछ भने यहाँहरूको सन्तानलाई केही समस्या भएर जन्मिन सक्ने, कुनै इस्युहरू आउन सक्ने, त्यो खालका सम्भावनाहरू यहाँहरूले देखा पर्नेछ यहाँहरूलाई। त्यो कारणले गर्दाखेरि यहाँहरूले अलिकति सकारात्मक भएर अलिकति ख्याल गरिदिएर अगाडि बढ्नुहोला। यदि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हाम्रो कार्यालयमा उपस्थित भएर लिन सक्नुहुनेछ यहाँहरूले। र बृहस्पति ग्रहको विषयमा मैले तपाईँहरू समक्ष बताइ नै सकेको छु। अब यस वर्ष वृष राशि हुनुभएका व्यक्तिहरूको लागि मावलीसँगको सम्बन्धमा त्यति राम्रो हुने छैन, खटपट भएर जानेछ। मावलीसित झगडा पर्ने योग यो वर्ष देखाएको छ। यदि यहाँहरूको यसै पनि मावलीसँग सम्बन्ध राम्रो छैन भने, कुण्डलीमा सम्बन्ध राम्रो छ भने यस वर्षको फलले यहाँहरूलाई कुनै असर गर्दैन, यहाँहरू चिन्ता नलिनुहोला। तर यदि कुण्डली नेगेटिभ छ भने मावलीको विषयमा विशेष गरी यस वर्ष यहाँहरूले नेगेटिभ रिजल्टहरू देख्न पाउनुहुनेछ। मामासँग सङ्गत गर्दा, मावलीसँग सङ्गत गर्दा, मावलीको कुनै पनि व्यक्ति भाइ बहिनीसँग सङ्गत गर्दा, दाइ दिदीसँग सङ्गत गर्दा अलिकति विचार पुर्याएर सङ्गत गर्नुहोला, अलिकति ख्याल गरेर बोलिदिनु होला। बोलीको प्रभाव यस वर्ष यहाँहरूको कमजोर छ, जसको कारणले गर्दाखेरि यहाँहरूलाई बोलीको विषयमा आरोपहरू आउन सक्छ। यदि यहाँहरूको कुण्डलीमा धनेश राम्रो छैन, वाणीको स्थान राम्रो छैन, वाकस्थान राम्रो छैन भने यस वर्ष आफूले बोलेकै कुराले यहाँहरूले दुःख पाउने खालको योग पनि यो वर्ष यहाँहरूलाई देखा परेको छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले सचेत भएर अगाडि बढिदिनु होला। यस वर्ष विद्यास्थान सामान्य रहेको छ। विद्यास्थानमा यहाँहरूको ध्यान बढेर जानेछ। प्रगति आशा गरे अनुरूप यहाँहरूलाई वृष राशि हुनुभएका व्यक्तिहरूलाई आशा गरे अनुरूप प्रगति नहोला, त्यो खालको योग यस वर्ष देखाएको छ। प्रगतिको योग पोजिटिभ नै भएर जानेछ। यदि आफ्नो कुण्डली राम्रो छ भने अझै पोजिटिभ भएर जानेछ। कुण्डली कमजोर छ भने यस वर्ष इफोर्टहरू बढाए पनि सुरुमा राम्रो रिजल्ट आउने र पछि गएर अलिकति कमजोर रिजल्ट आउने, त्यो खालको कुराहरू, एक्सपेक्टेसन बढी हुने र रिजल्ट आउने बेलामा अलिकति कम रिजल्ट आउने, त्यो खालको परिणामहरू यहाँहरूको लागि देखा पर्नेछ। अब कुरा गरौँ सरकारी क्षेत्रको विषयमा। कुनै पनि सरकारी कामकाजमा यहाँहरूले यस वर्ष भने पोजिटिभ रिजल्ट प्राप्त गरे पनि झन्झटका साथ पोजिटिभ रिजल्ट प्राप्त गर्नुहुनेछ। 12औं स्थानमा सूर्य र राहु ग्रहको युति छ यहाँहरूको। त्यो कारणले गर्दाखेरि झन्झटका साथ यहाँहरूले सरकारी कामकाजबाट लाभ प्राप्त गर्ने खालको योग देखाएको छ। मङ्गल र शुक्र पोजिटिभ भएको कारणले गर्दाखेरि इभेन्चुअली अन्त्यमा गएर कामहरू बन्ने, तर निकै झन्झटका साथ कामहरू बन्ने। सरकारी क्षेत्र यहाँहरूको अन्तिम समयमा गएर शनि ग्रह पनि पोजिटिभ छ, अन्तिम समयमा भने यहाँहरूले शुभ फल प्राप्त गर्ने त्यो खालको योगहरू यस वर्ष चन्द्रमाले देखाएको छ। दर्शकवृन्द, यो त रहेको थियो वृष राशि हुनुभएका व्यक्तिहरूको लागि वार्षिक भविष्यफल। अर्को एपिसोडमा म तपाईँहरू समक्ष मिथुन राशिको भविष्यफल लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि मलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।